मुखी रातो भइहाल्यो।
पिरो करेन्ट चाउचाउ र पुलाउ थियो, करेन्ट चाउचाउ पिरो खाइसक्यो, अब पुलाउको पालो। आज शनिबार छुट्टी, घरमै बस्यो, बाहिर फेर घुम्न जान पाएन, यहाँ घरमै बस्ने हो। अनि भाइ जिन्दगी यस्तै हो, खाने बस्ने। नानीको पनि छुट्टी हो, एन्जिलाको पनि। पहिला पहिला जस्तो अलि के अरे अगाडि क्यामेरामा अलि भिडियोमा रुचि राख्दैन कि, अलि अगाडि आउन मन लाग्दैन। त्यो पहिला पहिला मसँगै हुन्थ्यो भिडियो बनाउनलाई, अहिले ऊ अलि मान्दैन एन्जिला। त्यही भएर अहिले म एक्लै, प्रायः जस्तो म अहिले एक्लै भइरहेको छु। छोरी अलि
हाम्रो बनाएको हुन्छ। मम्मीले पनि धेरै खायो, बाबाले पनि धेरै खायो। बाबा खानु पऱ्यो।
अहिले क्रिकेट म्याच चलिरहेको छ, हेर्न जाउँ त अनलाइन टिकट गर्नुपर्छ, पहिल्यै टिकटै छैन, बुक भइसक्यो। हामीलाई अब खाली नै छैन, त्यही भएर हामी त अब जान पाउँदैन, यसो बस्ने हेर्ने सुन्ने मात्रै हो। तर शनिबारको दिन धेरै मान्छे हुन्छ।
मम्मी खाजा खाइरहेको छ, कहाँ हेरिरहेको छ भिडियो?
पहिला पहिला त दिनकै भिडियो हाल्थ्यो, भिडियो हाल्न बनाउन पनि फुर्सद पाउँथेँ मैले। अहिले अलिक फुर्सद पनि छैन। अब बाहिरतिर जाँदाखेरि अब मोबाइल लगेर जाने कुरा भएन, काममा जाँदाखेरि घरमै राखेको हुन्छ। मैले अब पहिला जस्तो दिनकै भिडियो अहिले हाल्न सकेको छैन, धेरै दिन ग्याप भइरहेछ। पहिला फुर्सद हुन्थ्यो, अहिले फुर्सद छैन। अब कामलाई यस्तै हो।
त्यही भएर बाहिर फेर नगए नि यसो घरमा बस्दाखेरि यसो खाएको हल्का फुल्का छोटो भए नि भिडियो हालिरहेको छु। जे होस् तपाईँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, त्यसमै खुसी छु। छुट्टीको बेला अब सबैजना परिवार एकैसाथ हुँदाखेरि घर हुँदाखेरि घुम्न गयो नि हुन्थ्यो। अब बाबु सानो छ, सानो बाबु बोकेर कता जानु, हिँड्न पनि गाह्रो छ, त्यही भएर घरमै बसियो।
भाइ फकाइया छ, म त मम्मी चाहिँ भात खाइरहेको छ।
सानो नानो बाबुहरू बोकेर हिँड्न पनि अप्ठ्यारो के।
ओ जान टोका, ओ जान टोका, ओ ओ यसो सक्नु हो कि, ओ जान टोका, ओ ओ ओ बडी जस्तै बन्न लाग्यो कि।
अन्त साथी हो, काम पनि गर्नुपर्छ, खाना पनि खानुपर्छ, डेन्जर।
ओ हो
रेड बुलले नानीलाई हेरिरहेको हो कि नानीले चाहिँ रेड बुललाई हेरिरहेको हो।
मलाई दिनु
लाउनुहोस् हजुर पोखलाई।
भाइको मुखमा पर्दैन अब। समातो। समातो रे।
भाइको टाउको देखाएको छ त। ओ चिक्री चिक्री चिक्री, त्यो दिदीको लुगा समातेर बसेको छ त। चिक्री चिक्री।
मासु त खाइरहेको छु, ओठे क्याप्प टोकिदियो।
के हो पाडान जस्तो बसेको छ त।
ल
लिइहाल्यो, भाइ लड्ने लागेको छ।
नानी बाबुलाई धेरै दिनु हुँदैन भनेर एउटा मात्रै ल्यायो कि, किनभने बाबा छोरी मिलेर बाँडेर खान्छौँ, किनभने अब सानो बच्चा धेरै खानु पनि हुँदैन रे, त्यही भएर।
के हो
मेरो नानी मात्रै होइन कि, अहिले त त्यो मेरो मिसेसहरू पनि अलि अगाडि आउँदैन क्यामेरामा, अप्ठ्यारो लाग्छ अरे। छोरी पनि त्यस्तै, पहिला सुरु सुरुमा चाहिँ नानी पनि आउँथ्यो भिडियो बनाऊँ भन्दै, अहिले अलि नानी पनि मान्दैन।
हाई गरेछ त अनि चाहिँ दुध खा मलाई चिया खान्छ है।
पहिला ऊ एक्लै थियो, अब एक्लैले उसलाई अब हामीले के अरे धेरै उसलाई मात्रै माया गर्छौँ, अरूले नगरे अब हुन्थ्यो नि पहिला ऊ एक्लै हुँदाखेरि। अहिले के भने घटी र बढी जस्तै भाइलाई चाहिँ धेरै माया गर्छौँ, भाइलाई चाहिँ यस्तो किनिदिनु उस्तो किनिदिन्छ भन्छ कि है तिमीले है।
अनि पहिला सानो भएको मैले चाहिँ माया गर्छ सबैजनालाई, अब म ठुलो भइहाल्यो।
अनि त्यही भएर कसैले माया गरेन है, गर्दैन।
अनि म चाहिँ
ल अब के थाहा भन्छ, अब उसलाई सानोमा चाहिँ माया भयो कि कस्तो भने अहिले अब एकजनाले अब उसलाई हेर्दै गयो भने उसलाई माया गर्यो अनि उसलाई गाली गर्यो भने के।
अनि म ट्युसन पढ्छु, बाबाले म्यामले ट्युसनमा पढ्नु भनेको राम्रोसँग ह्यान्ड्रिक राम्रो लेख्छ।
भाइको टोपी ऊ भयो, मुख छोप्यो, यहाँ यसलाई रिस उठिसक्यो। त्यही भएर एकबाट दुई भएपछि चाहिँ घटी र बढी भयो भन्ने उनीहरूलाई मनमा लाग्दो रहेछ कि माया घटी बढी।
अब म 5 वर्ष भयो अब। अनि भाइ चाहिँ
भाइ पनि 5 वर्ष।
भाइ नि 5 वर्ष।
भाइ त भर्खर 3 मन्थ भयो हो।
अनि म चाहिँ
तिमी त कति रे
5।
महिना? 5 महिना हो।
म ठुलो भएँ, कपाल नि ठुलो चाहिँ के गर्नु, मम्मीले हिजो कपाल काटेर
नुहाइधुवाइ गरेर बस्यो है बाबा छोरी नुहाइधुवाइ गरेर थियो।
नआएको है।
अब अहिले आज अब किनभने अब मेरो अहिले नाम चेन्ज गरेको छ, त्यही भएर अहिले सोम स्याङतन सर्च गर्नु होला ब्लग, र लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अहिले मेरो नाम चेन्ज गरेँ, पहिला एनआरबी ब्लग थियो, अहिले चाहिँ सोम स्याङतन होला र सपोर्ट गरिदिनु होला।
हामीहरू।
र तपाईँहरूकै माया ममताले गर्दा अहिलेसम्म अब माया ममता सपोर्ट गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। र यसै गरी सपोर्ट र के अरे सबैजनाले मलाई हेरिदिनु होला र माया गरिदिनु होला। र यस भिडियोमा सपोर्ट गरिदिनु हुने सबैजना आमा बुबा दाजुभाइ दिदीबहिनी अब सबैजनालाई धेरै धेरै मुरी मुरी धन्यवाद। यस्तै गरेर सपोर्ट गर्दै जानु होला। र।